क्वेसन नम्बर 1, नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम के रहेको छ? अप्सन ए मेरापिक राष्ट्रिय निकुञ्ज, अप्सन बी छायानाथ राष्ट्रिय निकुञ्ज, अप्सन सी पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन डी महाकुलुङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो अप्सन बी छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ। नयाँ राष्ट्रिय निकुञ्ज 843 वर्ग किमी क्षेत्रफल रहेको छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो टुक्रिएर यो राष्ट्रिय निकुञ्ज बनेको हो। यो राष्ट्रिय निकुञ्ज सहित 13वटा राष्ट्रिय निकुञ्ज भएका छन् भने सोही फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 2712 वर्ग किमी भएको हो भने पहिला 3555 वर्ग किमी रहेको थियो। वन मन्त्रालयको प्रस्तावमा विक्रम सम्वत 2082 भदौ 13मा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो भने 2082 असोज 23मा राजपत्रमा प्रकाशित गरिएको हो। क्वेसन नम्बर 2, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? अप्सन ए 2082 जेठ 14, अप्सन बी 2082 असार 14, अप्सन सी 2082 साउन 14, अप्सन डी 2082 भदौ 14मा। यसको सही उत्तर हो अप्सन बी 2082 असार 14। विक्रम सम्वत 2082 असार 14 राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा महाअभियान क्रममा हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपण गरिने। यस अभियानले कार्बन उत्सर्जन कम गर्ने, विद्यालय र जैविक विविधताको संरक्षण गर्ने लक्ष्य राखेको छ। क्वेसन नम्बर 3, 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? Option A Netherland, option B America, option C Sweden, option D बेलायत। यसको सही उत्तर हो अप्सन ए नेदरल्यान्ड। सन् 2025 जुन 24 र 25मा नेदरल्यान्डको हेगमा 35औं नेटो सम्मेलन सम्पन्न भएको हो। 34औं सम्मेलन सन् 2024 जुलाई 9देखि 11 अमेरिकामा भएको थियो। क्वेसन नम्बर 4, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? Option A 31, option B 32, option C 33, option D 34। यसको सही उत्तर हो अप्सन बी 32वटा रहेका छन्। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र सङ्ख्या 32, 32औं सदस्य राष्ट्र स्विडेन हो। स्विडेनलाई सन् 2024 मार्च 7मा नेटोको सदस्य बनेको हो भने 31औं सदस्य राष्ट्र फिनल्यान्ड सन् 2023 अप्रिल 4मा भएको थियो। उत्तर एटलान्टिक सन्धि सङ्गठन एक सैन्य गठबन्धन हो जुन 1949 अप्रिल 4मा 12 देश मिलेर गठन भएको थियो। क्वेसन नम्बर 5, दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहाँ सम्पन्न भएको हो? Option A Chitwan, option B Lalitpur, option C Kathmandu, option D Pokhara. यसको सही उत्तर हो अप्सन बी ललितपुरमा सम्पन्न भएको हो। विक्रम सम्वत 2082 भदौ 31 ललितपुरमा सम्पन्न भएको हो यो सम्मेलन। AI and development bridging the gap building the opportunity नाराका साथ यो सम्मेलनलाई सम्पन्न गरिएको थियो। क्वेसन नम्बर 6, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? Option A Algeria, option B Albania, option C Australia, option D America. यसको सही उत्तर हो अप्सन बी अल्बानिया। भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन गर्ने उद्देश्यले अल्बानियाका प्रधानमन्त्री एडी रमाले सन् 2025 सेप्टेम्बर 11 मा आफ्नो मन्त्रिपरिषदमा विश्वकै पहिलो एआई मन्त्री डिएला नामक एआई मन्त्रीलाई नियुक्त गरेका थिए। क्वेसन नम्बर 1, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? Option A Dawa Hun, option B Grete Madsen, option C Kenton Cool, option D Reinhold Messner. यसको सही उत्तर हो अप्सन सी केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले मे 18, 2025मा पुनः कायम गर्नुभएको हो। उहाँले सगरमाथा शिखर 19 पटक आरोहण गरी सबैभन्दा बढी आरोहण गर्ने गैर शेर्पा आरोहीको कीर्तिमान कायम राख्नु भएको हो। उहाँले 19 पटक आरोहण गरिसक्नु भएको छ भने सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औँ विक्रम सम्वत 2082 जेठ 13 गते पटकमा सगरमाथा चढेका हुन्। क्वेसन नम्बर 2, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Option A Our Smart City, option B Our Beautiful Zero City, option C Zero Waste City, option D Our Mega Town. यसको सही उत्तर हो option A Our Smart City घोषणा गरेको। विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहकारी वनको अवधारणा कार्यान्वयन गरिने बताएका थिए। क्वेसन नम्बर 3, 19औँ एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? Option A Nima Magar, option B Bir Bahadur Mahara, option C Pabina Sherpa, option D Erika Gurung. यसको सही उत्तर हो एरिका गुरुङ। 19औँ एसियाली खेलकुद प्रतियोगिता 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनको हाङझाउमा भएको थियो, जसमा 45 देशका 12,000 खेलाडीहरूले सहभागी गरेका थिए। नेपालबाट 29 खेलमा 253 खेलाडीको सहभागिता रहेको, जसमा नेपालले 2 पदक जितेको थियो, जसमध्ये करातेमा एरिका गुरुङले रजत पदक र महिला कबड्डी टोलीले काँस्य पदक दिलाएका थिए। क्वेसन नम्बर 4, हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औँ स्थानीय तह कुन हो? Option A Bhume गाउँपालिका, अप्सन बी तमनखोला गाउँपालिका, अप्सन सी प्यास गाउँपालिका, अप्सन डी सैपाल गाउँपालिका। यसको सही उत्तर हो अप्सन डी सैपाल गाउँपालिका। विक्रम सम्वत 2081 असोज 9 गते बझाङको सैपाल गाउँपालिकामा एभरेस्ट बैङ्कको शाखा पुगेको। 752औँ धादिङको रु भ्याली गाउँपालिकामा रहेको थियो। क्वेसन नम्बर 5, नेपालमा राष्ट्रिय खेलको मान्यता भलिबललाई कहिले दिएको थियो? Option A Vikram Samvat 2072, option B Vikram Samvat 2074, option C Vikram Samvat 2076, option D Vikram Samvat 2078। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2074मा दिएको थियो। हाल नेपालको राष्ट्रिय खेलको मान्यता आधिकारिक रूपमा मिति विक्रम सम्वत 2074 जेठ 8 गते सरकारले गरेको निर्णय अनुसार भलिबल खेलले पाएको हो।
क्वेसन नम्बर 6, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन ए पनौती जलविद्युत आयोजना, अप्सन बी खिम्ती जलविद्युत आयोजना, अप्सन सी फर्मिङ जलविद्युत आयोजना, अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना। यसको सही उत्तर हो अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना रहेको छ। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति विद्युत गृह। सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना सुन्दरीजल जलविद्युत आयोजना 640 किलोवाट। निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो आयोजना जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। सुन्दरीजल दोस्रो जलविद्युत आयोजना हो भने नेपालको तेस्रो जलविद्युत आयोजना पनौती जलविद्युत आयोजना काभ्रे जिल्लामा रहेको छ। क्वेसन नम्बर 7, नेपाली इतिहासको पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो? Option A Padam Shamsher, option B Mohan Shamsher, option C Dev Shamsher, option D Bir Shamsher. यसको सही उत्तर हो अप्सन ए पदम शमशेरको पालामा निर्माण भएको पहिलो संविधान। नेपाल सरकारको वैधानिक कानुन 2004 जारी 2004 माघ 13 गते भएको र जनताको नाममा संविधान बनाएकोले पदम शमशेरले राजीनामा दिनु परेको थियो। क्वेसन नम्बर 8, दक्षिण अमेरिकाको कुन नदीलाई ब्ल्याक रिभर समेत भनिन्छ? अप्सन ए पराना नदी, अप्सन बी रियो नेग्रो नदी, अप्सन सी सानाया टिपिस्का नदी, अप्सन डी साओ फ्रान्सिस्को नदी। यसको सही उत्तर हो अप्सन बी रियो नेग्रो नदी। ब्राजिल, भेनेजुला र कोलम्बियामा बग्ने रियो नेग्रो नदी 2250 किमी दूरी पार गरी ब्राजिलको अमाजोनम स्टेटमा अमेजन नदीमा मिसिन्छ। विश्वका अरू नदीहरूमध्ये सबैभन्दा कालो रङको पानी भएकाले यस नदीलाई ब्ल्याक रिभर भनिएको। कोलम्बियाको गेइनिया नदीको मुहान नै यसको उद्गम स्थल हो। क्वेसन नम्बर 9, एकै भाँडोको पानीबाट मामा भान्जाले हात मुख धुन नहुने अनौठो प्रचलन कुन जातिमा रहेको छ? Option A Dhanuk, option B Batar, option C Sattar, option D Byasi. यसको सही उत्तर हो अप्सन डी ब्यासी। ब्यासी जातिमा पानी नपरेमा देवताको मन्दिर फोहोर गरिदिने र यस्तो गरेमा देवता रिसाएर पानी पारिदिन्छन् भन्ने जनविश्वास वा मान्यता रहेको छ। क्वेसन नम्बर 10, जेठो दाजुसँग नछुट्टी बसे मात्र कान्छो छोराको पैतृक सम्पत्तिमा अधिकार पाउने चलन कुन जातिमा रहेको छ? Option A Rajbanshi, option B Lhamu, option C Baragaunle, option C तीन गाउँले। यसको सही उत्तर हो अप्सन सी बाह्र गाउँले। केटी भगाएपछि केटीका बुबा आमासँग माफी माग्नु पर्ने चलन बाह्र गाउँलेमा पाइन्छ भने समाजमा मागी विवाह, प्रेम विवाह र बलपूर्वक भगाएर गरिने विवाह प्रचलनमा रहेको तेर्सो सिमीको विवाह गर्दा पनि केटीहरूको सहमति हुनुपर्ने र माइती पक्षलाई छ्याङ रक्सी चढाएर माफी माग्नु पर्ने चलन रहेको छ। क्वेसन नम्बर 11, वातावरणसँग सम्बन्धित EIA को पुरा रूप के हो? Option A environment impact analysis, option B environment impact agency, option C environment impact assessment, option D environment impact agreement.
यसको सही उत्तर option C Environment Impact Assessment रहेको छ यसको पुरा रूप। Question number 12, One vision, one identity, one community कुन सङ्गठनको आदर्श वाक्य हो? Option A SAARC, option B BIMSTEC, option C ASEAN, option D युरोपेली युनियन। यसको सही उत्तर हो आसियनको आदर्श वाक्य मोटो रहेको छ। सार्कको आदर्श वाक्य motto Deeper Integration for Peace and Prosperity। बिमस्टेकको आदर्श वाक्य Towards an Resilient, Resilient, Prosperous Economics, Health Peoples रहेको छ भने त्यसैगरी आसियनको आदर्श वाक्य One vision, one identity, one community रहेको छ। त्यसैगरी युरोपेली युनियन इयुको युनाइटेड इन डाइभर्सिटी रहेको छ। क्वेसन नम्बर 1, इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको हो? Option A 2025 January, option B 2025 February, option C 2026 January, option D 2026 February. यसको सही उत्तर हो अप्सन ए 2025 जनवरीमा सहमति भएको। इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति सन् 2025 जनवरीमा भएको हो। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19 गतेदेखि लागू। दुई पक्षबीच सहमति जुटेपछि 15 महिनाको लामो युद्ध अन्त्य। क्वेसन नम्बर 2, नेपाल भारतबीच 400 केभी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? Option A 2082 Vaishakh 3, option B 2082 Vaishakh 5, option C 2082 Vaishakh 7, option D 2082 Vaishakh 9। यसको सही उत्तर हो अप्सन डी 2082 वैशाख 9 गते। नेपाल भारतबीच 400 केभी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता विक्रम सम्वत 2082 वैशाख 9 गते भएको हो। यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले नेपाल भारतबीच इनरुवा न्यू पूर्णिया र दोधारा न्यू लम्की बरेली बीचको 400 किलोभोल्ट क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त कम्पनी स्थापना गरेर निर्माण गर्ने सहमति भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत, आवास, सहरी मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको थियो। क्वेसन नम्बर 3, इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराममा सम्झौता भएको हो? Option A 2025 October 11, option B 2025 October 13, option C 2025 October 15, option D 2025 October 17। यसको सही उत्तर अप्सन ए 2025 अक्टोबर 11। इजरायल र हमासबीच सन् 2025 अक्टोबर 11 देखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो। युद्धविराम सम्झौतामा युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने र बन्धकको सट्टा इजरायलले आफ्ना जेलमा रहेका सयौं प्यालेस्टिनी कैदीलाई रिहा गर्ने जनाएको थियो।
क्वेसन नम्बर 4, भारत र अमेरिकाबीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? Option A 2025 October 25, option B 2025 October 27, option C 2025 October 29, option D 2025 October 31। यसको सही उत्तर हो अप्सन डी 2025 अक्टोबर 31 मा भएको हो। भारत अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा सन् 2025 अक्टोबर 31 मा हस्ताक्षर भएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको। दुई देशबीचको राजनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यका साथ यो सम्झौता भएको थियो। साझेदारीले इन्डो प्यासिफिक क्षेत्रमा शान्ति र सुरक्षालाई सुदृढ बनाउने विश्वास ती देशका अधिकारीले गरेका। नयाँ रक्षा ढाँचा समन्वय, सूचना आदानप्रदान र प्राविधिक सहयोगलाई विस्तार गर्ने जनाइएको छ। क्वेसन नम्बर 5, थाइल्यान्ड र कम्बोडियाबीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? Option A 2025 October 22, option B 2025 October 24, option C 2025 October 26, option D 2025 October 28। यसको सही उत्तर अप्सन सी 2025 अक्टोबर 26। थाइल्यान्ड र कम्बोडियाबीच विस्तारित युद्धविराम सम्झौतामा सन् 2025 अक्टोबर 26 मा हस्ताक्षर भएको हो। सम्झौता अनुसार थाइल्यान्डले कम्बोडियाका कैदीलाई मुक्ति गर्ने तथा कम्बोडियाले पहिलो चरणमा आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्ने जनाइएको थियो। थाइल्यान्ड र कम्बोडियाबीच गत जुलाई 5 दिनसम्म भीषण लडाईँ भएको थियो, जसमा दर्जनौं व्यक्तिको मृत्यु हुनुका साथै लाखौं विस्थापित पनि भएका थिए। क्वेसन नम्बर 6, सरकारले मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? Option A 2082 Kartik 12, option be 2082 Kartik 14, option C 2082 Kartik 16, option D 2082 Kartik 18 गते। यसको सही उत्तर हो अप्सन ए 2082 कार्तिक 12 मा खारेज गर्ने निर्णय गरेको। सरकारले मौरिससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय विक्रम सम्वत 2082 कार्तिक 12 सन् 2025 अक्टोबर 29 मा गरेको हो। सरकारले विक्रम सम्वत 2082 मङ्सिर 24 सन् 2025 डिसेम्बर 10 का दिन मौरिसलाई यससम्बन्धी औपचारिक घोषणापत्र पठाएको थियो। लागू हुने मिति विक्रम सम्वत 2083 साउन 1, सम्झौता भएको मिति सन् 1999 अगस्त 3। क्वेसन नम्बर 7, नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? Option A 2026 January 23, option be 2026 January 25, option C 2026 January 27, option D 2026 January 29। यसको सही उत्तर अप्सन बी 2026 जनवरी 25 मा। नेपाल र साउदी अरबबीच श्रम सम्झौता हस्ताक्षर सन् 2025 जनवरी 25 मा विक्रम सम्वत 2082 माघ 11 मा भएको हो। यसैसँग नेपालले श्रम सम्झौता गरेको देशको सङ्ख्या 13 पुगेको छ। सम्झौतामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदीका समकक्षी मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीले हस्ताक्षर गरेका हुन्। सम्झौतामा पारदर्शी भर्ना, प्रक्रिया, तलब तथा सेवा सुविधा सुनिश्चितता, पारोमा ठगी नियन्त्रण र श्रमिकको न्यायमा पहुँच जस्ता विषय समेटिएको छ। क्वेसन नम्बर 8, भारत र युरोपेली सङ्घ बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? अप्सन ए 2026 जनवरी 21, अप्सन बी 2026 जनवरी 23, अप्सन सी 2026 जनवरी 25, अप्सन डी 2026 जनवरी 27। यसको सही उत्तर हो अप्सन डी 2026 जनवरी 27मा भएको थियो। भारत र युरोपेली सङ्घबीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता सन् 2026 जनवरी 27मा भएको हो। भारत र युरोपेली सङ्घ इयुले 27 जनवरी एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता एफटिए घोषणा गरेको। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्षको वर्षौंसम्म चलेको जटिल वार्तापछि यस सम्झौतामा पुगेका हुन्। क्वेसन नम्बर 9, पहलगाम घटनालाई लिई एकअर्काबीच हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? Option A 2025 May 10, option be 2025 May 12, option C 2025 May 14, option D 2025 May 16। यसको सही उत्तर हो अप्सन ए 2025 मे 10। पहलगाम घटनालाई लिई एकअर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति सन् 2025 मे 10मा भएको हो। दुवै पक्षबीच मे 10 का दिन जमिन, आकाश र समुद्र सबैतिर गोलीबारी र सैन्य कारबाही बन्द गर्ने तथा कुनै तटस्थ भूमिका वार्ता गर्ने सम्बन्धमा सहमति भएको। यी दुई मुलुकबीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा 22 अप्रिल आतङ्कवादी समूहले गरेको हमलामा एक नेपालीसहित 26 पर्यटकको ज्यान गएको थियो।